दर्शकवृन्द नमस्कार, म भुवन मल्ल, भाइबरे टिभी च्यानल हेरिरहनुभएका सम्पूर्णलाई स्वागत छ। यति बेला हामी गुल्मी जिल्लाको धुर्कोट गाउँपालिकामा छौँ र आज हामी अलिकता फरक तथा विशेष खालको भिडियो प्रस्तुत गर्दैछौँ। निकै नै छोटो समयभित्र गाउँमै खसी बोका उत्पादन गरी मनज्ञ आम्दानी गरिएका सफल कृषकहरू र उहाँसँग आज एउटा रमाइलो कारोबारको विषयलाई जोड्दैछौँ। यति बेला धुर्कोट गाउँपालिका वडा नम्बर 1 मा अवस्थित नैगाउँको देउराली डाँडामा खरिद बिक्री कार्यक्रम गरिरहँदा यसको बारेमा सबैले जान्न खोजिरहनु भएको छ र समग्रमा आज हामी यही विषयमा आधारित रहेर भिडियो सामग्री तयार पार्दैछौँ। स्वदेशमै बाख्रा पालेर देशमै राम्रो आम्दानी गर्न सकिन्छ।
कति किलो भयो? हजुर,
स्वदेशमै उद्यम गर्न इच्छुकहरूको लागि बाख्रा पालन एउटा राम्रो व्यवसाय हो।
3700।
विदेशबाट फर्केर पनि यस व्यवसायलाई अपनाउने नेपाली युवाहरू प्रशस्तै भेटिन्छन्। व्यवस्थित तरिकाले सुरु गर्ने हो भने थोरै लगानीबाट पनि धेरै आम्दानी गर्न सकिने भएकोले यस व्यवसायप्रति युवाहरूको आकर्षक बढ्दै गएको छ। खसी किलोको आधारमा बिक्री हुन्छ। जति धेरै बढाउन सके उति धेरै फाइदा हुन्छ। कतिपयले आफ्नै मासु पसल खोलेर मासु बिक्री गर्ने गरेको पाइन्छ। सानोतिनो बजार नजिकै भए पनि बिक्री नहोला कि भन्ने डर पनि यसमा हुँदैन। खरबौंको खसी बाख्रा नेपाल भित्रिन्छन्। आफ्नै देशमा यसको उत्पादन गर्ने हो भने व्यवसाय निकै राम्रोसँग फस्टाउनेछ। त्यसकारण विदेशिनुभन्दा देशमै बाख्रा पालन गर्न सुरु गर्ने हो भने यसबाट मनज्ञ आम्दानी गर्न सकिन्छ। गुल्मीको धुर्कोट गाउँपालिकालाई मासु उत्पादनमा आत्मनिर्भर गाउँपालिका घोषणा समेत गरिएको छ। गाउँपालिकाका 7वटै वडाका कृषकहरू मासु उत्पादनमा व्यावसायिक रूपमा लागेपछि प्रदेश नम्बर 5 को भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्री आरती पौडेलले धुर्कोटलाई मासुमा आत्मनिर्भर पालिका घोषणा समेत गरिदियो। गाउँपालिका प्रमुख भूपाल पोखरेलले जनप्रतिनिधि लगायत किसानहरूलाई बाख्रा र कुखुरा पालनमा प्रोत्साहन समेत गरेर मासुमा आत्मनिर्भर गराउन सफल भएको बताएका छन्। गाउँपालिकामा खपत हुने बाहेक बढी भएको मासु सदरमुकामतर्फ र प्रदेश 5 को अस्थायी राजधानी बुटवलमा निर्यात हुने गरेको छ। निर्यात गरिएको खसी बोकाहरूको मासुबाट वार्षिक 1 करोड 33 लाख आम्दानी समेत हुने गरेको गाउँपालिकाले जनाएको छ। यसरी गाउँपालिकामा प्रत्येक वडामा खसी बोका उत्पादन गरी सामूहिक रूपमा खसी बिक्री वितरण गर्ने कार्यक्रममा जनप्रतिनिधि लगायत पशु प्राविधिक समेतको उपस्थितिमा कारोबार गरिन्छ।
3 क्विन्टल 3.5 क्विन्टल जति वजन भयो।
3 क्विन्टल 50 केजी जतिको अनुमान,
350 केजी।
50 केजी के छ यो जिउँदो बिक्री गर्दाखेरि कति रुपियाँ केजीको दरले वितरण?
हजुर। जिउँदो बेच्दा गाउँपालिकाको निर्णयअनुसार अब 500 रुपियाँ किलो जिउँदो बेच्ने कार्यक्रम भएको हुन्छ त्यही जिउँदै।
500 रुपियाँ केजी। 500 रुपियाँ जिउँदै तुलामा जोखेर बेच्ने होइन?
हजुर।
गाउँपालिकाबाट जिउँदो मासु तौलको आधारमा रु 500 प्रति केजीको भाउमा बिक्री गर्ने नीति रहेको छ, जसमा बाँकी उत्पादकहरूको भनाइ यस्तो छ।
अनि यसमा के छ भने अब परिश्रम त मेहनत त चाहियो होइन।
हजुर
पहिला त के भन्दाखेरि यसको लागि बाख्रा पालन व्यावसायिक रूपले बाख्रा पालन गर्नको लागि पहिला पूर्वाधारहरू तयार गर्नुपर्छ।
हजुर हजुर
मैले पनि त्यही एउटा चाहिँ अहिले चाहिँ व्यावसायिक रूपले चाहिँ गर्ने सोच बनाइरहेको छु र अहिले चाहिँ मैले त्यही फर्मको रूपमा मेरो चाहिँ अगाडि गइरहेको छ।
हजुर हजुर। मिहिनेत गरेपछि फल अवश्य प्राप्त हुन्छ, मिहिनेतको फल राम्रो हुन्छ।
होइन, एकदम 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 दुःख चाहिँ छ होइन, दुःख चाहिँ गर्नुपर्छ, आम्दानी चाहिँ हुन्छ हुन्छ।
जे होस् दुःख छ, हजुर, दुःख अनुसारको आम्दानी यसमा राम्रो छ। हाइजेस्ट हो यो, हाइजेस्ट हो।
सोही आएका। यहाँलाई अर्को भरपाई के चाहिन्छ भने मैले चाहिँ अनुदान।
41 केजी।
41 केजी।
हजुर।
आजको जेओस प्रदर्शनीमा हजुरको हाइजेस्ट भएको
अब खै अब बुवाले त्यही भन्नुभएको छ।
त्यही भन्नुभयो होइन?
हजुर,
कतिवटा बोका आए? कतिवटा बोका मध्येमा हाइजेस्ट पर्यो यो?
यो 9वटा।
9वटा मध्येमा?
हजुर,
9वटा मध्येमा कि अनि 10वटा मध्येमा
बोका मध्येमा 9वटै होला
कति पर्यो हिसाबले?
यो। अब यसको अब
541 हान्नु
41 केजी हो, 41को ठ्याक्कै आधा
हजुर हजुर भनेपछि 20,000
20,500 पर्यो,
परेन, ए 20,250।
20,250 पर्न गयो होइन?
हजुर हजुर,
ए जस यो वितरण भयो, अब यहीँबाट पठाउनुहुन्छ?
वितरण भयो यो वितरण अशोक मल्ल,
कसले हो किनेको?
यो अशोक मल्ल।
बिहाठी लाने कि मैले
ए अशोक मल्ल उहाँले हो।
बिहारको
हजुरले यो लगेर के गर्ने, बाठे पाल्नको लागि कि
लागि मसँग चाहिँ
घामतिर यसो हेर्छु?
मसँग बोकाहरू छन् त।
हजुर
अहिले के भन्दाखेरि यो फेर्ने बेला भएको छ।
हजुर।
अनि त्यस हुनाले मैले यो बोकालाई चाहिँ बिहारको लागि मैले यहाँबाट खरिद गरेर लाँदैछु।
कतिवटा छ हजुरको यो खसी बोका पालनमा?
मेरो चारवटा छ, दुईवटा मैले यहाँबाट वितरण गरेँ होइन, अझै त्यो दुईवटा चाहिँ
हजुर, दुईवटा कहिले हो वितरण गरेको हजुरले?
अहिले नै थियो।
अहिले आजै?
अझै
ए दुईवटा सानो कति कति केजीको थियो?
एउटा चाहिँ 35 किलाको, एउटा चाहिँ 29.5 किलो।
के छ हजुरको बोका बिक्री भयो कि भएन?
बिक्री भयो।
बिक्री भयो।
हजुर, यो 37 किलो।
कति केजी हुनु गयो? 37 केजी होइन?
हजुर
37 ठ्याक्कै 500 रुपियाँ केजीको दरले पर्न गयो।
हजुर हजुर
37 भनेपछि 36, 18 दुना 18.5 पर्यो होइन?
हजुर हजुर।
ए
त्यही अब 500को दरले अब 37 किलोको।
कसले लाने भयो यो बोका?
यो फुलमाया
ए जे होस्, यो के को लागि लाने भयो?
जो त अब यही त अब पाल्ने पाल्न त के हो अब माछा अब खसी हो, खसी हो।
पाल्ने हो? खसी हो कि बोका हो? खसी हो कि बोका हो दाजु? हजुर खसी हो। जे होस् आज बिक्री वितरण भयो होइन?
हजुर।
हजुरको परिचय दिनु न।
नमस्कार, मेरो नाम सागर पोखरेल, धुर्कोट गाउँपालिका वार्ड नम्बर 1 को पशु प्राविधिक।
हजुर
यो चाहिँ आज जुन खसी बोका तौलेर बिक्री वितरण गर्यो त्यसमा चाहिँ धुर्कोट गाउँपालिकाले प्रति केजी 35 रुपियाँ दिन्छ भने 5 रुपियाँ मातृभूमि सहकारीले राख्छ व्यवस्थापन खर्च भनेर, र 30 रुपियाँ किसानले पाउँछ।
हजुर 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 हजुर। हो, यहाँ चाहिँ यो सेन्टरमा लिएर चाहिँ एउटा प्रदर्शनी पनि हो नि, बिक्री वितरण पनि हो नि होइन?
हजुर, किनबेच।
किनबेच कार्यक्रम पनि एउटा सञ्चालन गरेको छ धुर्कोट गाउँपालिकाले वडाका विभिन्न ठाउँहरूमा, प्रत्येक वडामा एउटा सेन्टर पारेर होइन?
हजुर हजुर, धुर्कोट गाउँपालिकाले सञ्चालन गर्छ। विभिन्न प्रत्येक धुर्कोट गाउँपालिकाको प्रत्येक वडामा यो कार्यक्रम सञ्चालन भइरहेछ।
हजुर, यो कुन कुन बार कुन कुन महिनाको कसरी गर्नुभएको छ?
किसान प्रत्येक महिनाको 15 गते र 30 गते त्यो बिक्री वितरण गरिन्छ।
हजुर
यहाँ सबै पशु प्राविधिक वडाका जनप्रतिनिधिहरूको रोबरमा बिक्री वितरण गरिन्छ।
हजुर। यहाँबाट बिक्री वितरण गर्दाखेरि धुर्कोट गाउँपालिकाले पुरस्कार र थप प्रति केजीको हिसाबबाट थप प्रोत्साहनको लागि
पुरस्कार हिसाबबाट लागि केही सहयोग गरेको छ।
यस्तो गरेको छैन।
हजुर त्यो चाहिँ किलोमा 35 रुपियाँ मात्रै दिने व्यवस्था चाहिँ गरेको छ।
त्यस्तो त्यही किलोमा 35 भन्ने मात्रै हो दिने भन्ने मात्रै हो। सहकारीबाट बाहिर भन्दा
गाउँपालिकाले दिएछ कि मातृभूमि संस्थाले दिएछ?
होइन, गाउँपालिकाले दिएको छ।
हजुर,
सब किसानहरूले सहकारी मातृभूमि सहकारी मार्फत आएर यहाँ जोखाएर बिक्री वितरण गर्नुपर्छ। सिधै घरबाट बिक्री वितरण गर्नुभयो भने उहाँले पाउनुहुन्न।
गाउँपालिकाले मातृभूमिलाई दिन्छ।
के छ यो हेपर कार्यक्रमको योगदान छ कि छैन यो विषयमा?
छैन छैन,
हेफरमा त्यस्तो छैन।
यससँग सम्बन्ध त्यति राखेको छैन।
जोख्ने उहाँहरू पनि आउनुहुन्छ जोख्ने बेला रोबर चाहिँ
यसमा कस्तो छ अनि यो खसी बाख्रा पालन दर्ता भएको फर्मबाट मात्र यहाँ ल्याउने सुविधा छ कि अरू दर्ता नभएको यत्तिकै व्यक्तिगत आफूले दर्ता नगरिकन उत्पादन गरेको खसी बोका पनि लिएर देखाउन पाइन्छ?
होइन, जुनसुकै किसानले जसले पनि पाउनुहुन्छ, दर्ता होस् या नहोस्, जे जे गरे पनि उहाँहरूले ल्याएर बिक्री वितरण गर्न पाउनुहुन्छ।
जसरी भए पनि आफ्नो चाहिँ उत्पादन गरेको चिज होइन, फर्मबाट होस् या फर्मदेखि व्यक्तिगत होस्
आफ्नो व्यक्तिगत होस् ल्याएर भन्दाको मितिका दिन ल्याएर बिक्री वितरण गर्न पाउनुहुन्छ।
ल्याएर हजुर बिक्री वितरण गर्न पाउँछ होइन सबैले।
उहाँहरूले
हजुर,
फर्काएर घर लान पाइन्न।
फर्काएर उहाँहरूले यहाँ ल्याएर जोखाएर घर लान पाउनुहुन्न। ल्याएर सम्बन्धित खसी बिक्री नभएमा फिर्ता हुन्न।
बिक्री नभएमा के हुन्छ? बिक्री नभएमा त घर फिर्ता हुन्छ।
उहाँहरूले चाहिँ सहकारीले ग्राहक खोज्छ, सहकारीले नै खोजेन भने स्वयं उहाँले नै आफै खोज्न सक्नुहुन्छ। यहाँबाट तपाईँको बिक्री भएन
सहकारीले आफै नै गराएको पहिले नै अग्रिम खोजिसकेका हुन्छ, यहाँ लिएर जे होस् किन्ने र बेच्ने दुवै व्यक्ति आएर यहाँ कारोबार यहाँबाट गर्नु पर्यो, त्यो चाहिँ हुनु पर्यो होइन।
खोजिसकेका हुन्छ, हो गर्नु पर्यो। व्यक्तिले आफै घरबाटै किन्ने मान्छे खोजेर ल्याउनु पनि सक्नुहुन्छ।
हजुर, के छ पहिलाको स्थितिमा भन्दा अहिले चाहिँ यो जुन प्रक्रिया चलाइसकेपछि कृषकहरूको खसी बोका उत्पादनमा त वृद्धि त भइरहेछ नि, के छ अवस्था?
यो कृषकहरूको खसी बोका उत्पादनमा वृद्धि भइरहेछ।
हजुर
कृषकहरूलाई बिक्री गर्न जोखाएर बेच्नुपर्छ भन्ने धारणा पनि विकास भइसकेको छ। उहाँहरूले सबैले राम्रो उत्पादन गरेर जोखाएर गरेर बिक्री वितरण गर्नु उहाँहरूको एउटा सोच चाहिँ बसिसकेको छ, भइसकेको छ।
राम्रो उत्पादन गरेर त्यहाँ लगेर धेरै पुरस्कार समेत पाउने गरेर सबैलाई देखाएर वितरण गर्ने हो भन्ने एउटा चाहिँ होइन, उहाँहरूलाई चाहिँ सोचको विकास पनि भइरहेछ होइन। हजुर, छोटो मिठो जानकारी पनि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
एउटा रजिस्टर किन्ने, त्यही गर्नु।
दर्शकवृन्द, भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै नयाँ नौला भिडियो तथा जानकारीहरूको लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।